यो पान्ता कमल भाइ के भयो? नुन खाएको कुखुरा जस्तै झोक्राएर बसिया छौ त।
अब के भन्नु दाइ, भनेर नि के हुने होइन, नभनेर नि के हुने होइन।
खासमा कुरा के हो त्यो भन्न।
के हुनु, त्यही इलु इलुको प्रब्लम।
इलु इलु मतलब कमल भाइको पनि इलु इलु कोसँग नि?
अब कोसँग हुनु नि दाइ, त्यो माला जपेर भन्ने टक्ला छैन, त्यसको बहिनीसँग।
यो पान्ता, त्यसको बहिनीसँग इलु इलु परेको त मेरो धेरै वर्ष भइसक्यो, कसरी तिम्रो हुन्छ?
ए जाँठा बुढो,
हेर हेर गाली गरेको।
जाँड खा बुढो भनेको तिमी जाँड खाने मान्छे होइन, जाँड खा बुढो भनेको के सुन्यो तिमीले?
यो पान्चा, थु थु थु, त्यो ठुली मेरो हो।
ए कान्छी मेरी हो।
ए जेठ मेरो हो।
कान्छी मेरी हो।
ए सारू भाइ, सारू भाइ,
साडु दाइ, साडु दाइ, के गरेर बस्ने जाउ त्यसो भए कर्फ्यू तर्नलाई।
जाउँ जाउँ जाउँ।
तर टी सर्ट चाहिँ एउटा लाउनु पर्छ, फेरि बेइज्जत हुन्छ।
भइहाल्छ नि।
सानोमा केटाकेटी बजाउनै गाह्रो, ठुलो भएपछि चेली जोगाउनै गाह्रो। अब र कार्तिके कुकुर चाहिँ अगाडि पछाडि घुमेर हैरानै गरेको छ। अब हेरौँ न को आउँदो रहेछ मेरो बहिनीहरूलाई जिस्काउनु। यो बन्दुकको गोली गिटीभित्र छिराइदिन्छु म। दुई नाले बन्दुक काँधमा, एक नाले बन्दुक हातमा। चेले, ए चेलीहरू, धेरै क्रिमबाट दलिरहनु पर्दैन। मैले बाहिर नपठाएसम्म कसैले देख्ने होइन क्यारे? देख्ने भनेको त त्यही भित्ताको माकुराले मात्रै हो। माला जपेर।
दाइ, तपाईँको बन्दुक देखेर उडिरहेको चराहरू त युटर्न खान्छन्, त्यसमाथि झन् हामी तपाईँको बहिनी कहाँ बाहिर जान सक्नु हो?
हो नि दाइ, अस्ति मलाई एउटा केटाले जिस्काएर एक्सक्युज मी भन्दै थियो, मैले थर्काएर गेट आउट भनिदिएँ।
स्याबास चेलीहरू स्याबास। यो टोलको कुनै गुन्डा आवाराहरूले जिस्कायो भने तिम्रो दाईको नाम ल्याऊ, तिनीहरू ठाउँको ठाउँमै ढल्छ। माला जपेर।
हो दाइ हो, तैपनि हामी त्यो केटाहरूको पछि कहाँ लाग्छौ र? मलाई त केटाहरू भनेपछि एलर्जी नै भएर आउँछ।
हो भने दाइ, यसलाई त केटा देखेर एलर्जी मात्र हुँदो रहेछ, मलाई त केटा देखेपछि घिन लागेर जिउनी सिङ्ग भएर आउँछ।
लु चेलीहरू, म भित्र गएर एकछिन आराम गर्छु, तिमीहरू बस्दै गर। फेरि यो आँगन काटेर बाहिर जाने होइन नि, यो दाईको बानी थाहा छँदैछ होला क्यारे। माला जपेर।
हस् दाइ हस्। अय्या नि, तिमी चाहिँ मुर्दाले ढुङ्गा ल्याउने नि।
म हो सरू, म हो तिम्रो हिरो।
ओइ झल्लु, तिमी किन यहाँ? मेरो दाइले भर्खरै अहिले नयाँ बन्दुक लिनु भएको छ, फेरि त्यो बन्दुकको गोली र तिम्रो खप्परको भेट होला नि।
त्यस्तो जब गोली त काजु चपा जस्तो चपाइन्छु, बुझ्यौ? मेरो नसामा रगत होइन, तिन पानीको पावर दौडिरहेछ, तिन पानीको पावर रक्सी पिएर।
लौनु नि, यो दुम्सी पनि त आएको रहेछ नि। तिमी चाहिँ किन आएको यहाँ? अहिले दाइले थाहा पायो भने तिमीलाई सिलौटोमा अचार कुट्या जस्तो कुटेर पठाउँछन् अनि थाहा पाउँछौ। गइहाले यहाँबाट।
त्यो टक्ला जेठानले तिमीलाई यसरी घरमा कर्फ्यू लगाएर राख्न मिल्छ? सरकारले त कर्फ्यू लगायो भने 1-2 घन्टा छुट दिन्छ यार।
त्यही त भने नि, महिनौ दिनसम्म पनि कर्फ्यू लाउनु भन्ने हुन्छ? हामी त कर्फ्यू सर्फ्यू तोड्न आएको है। है कमल भाइ, है है।
हो त नि दाइ हो, त्यो टक्ला जेठानले तिमी र म माथि एकदम अत्याचारै गरेछ ल। किङ जोनले पनि यस्तो गरेको छैन होला।
को हँ?
कोही पनि होइन दाइ, कोही पनि होइन, तपाईँ भित्रै आराम गरिराख्नु नि दाइ।
ओए, को? यहाँ आइज, यहाँ। को हँ तिमीहरू? को हो तिमीहरू? के गर्न आएको?
हामी त ऐसेलु टिपेर खान आएको।
ऐसेलुको बोर्डै नभएको ठाउँमा ऐसेलु खान आएको रे?
यो सुन्दर फुल देखेर टिप्न आएको।
त्यो फुल कि मेरो घरमा भएको दुईटा फुल? तँहरूलाई मेरो बहिनी मनपर्छ हो? मेरो बहिनीसँग लभ गर्ने हो? ल ठिक छ, त्यसो भए भोलि बिहान मैले बोलाएको ठाउँमा आइज, अनि तिमीहरूको परीक्षा लिन्छ। पास भयो भने मेरो बहिनी पठाइदिन्छ।
अनि परीक्षामा फेल भयो भने नि?
फेल भयो भने माला जपेर पड्काइदिन्छु।
खत्तम, bye bye, tata, good bye.
201, 202, 203।
आया।
ए, मेरो बहिनी चाहिँ बन्न आएको लफङ्गा केटाहरू, आज 500 चोटि पुसअप गरेन भने तिमीहरूको राम नाम सत्य हुन्छ। बडा आयो मेरो बहिनीलाई लाइन मार्नलाई माला जपेर।
कमल भाइ, मेरो त तिन पानीको पावर पनि सकिसक्यो भने अब त बेहोस हुन मात्र बाँकी छ।
हजुर, मेरो पनि इम्युनिटी पावरै सिद्धिसक्यो दाइ। यस्तै ताल हो भने त हामी सधैँभरि कुमारी भएर बस्ला जस्तो छ।
आचेले है, के को गनगन हो? छिटो छिटो 500 चोटि पुसअप गर, अनि मेरो बहिनीलाई चाटेकुटी चाटेकुटी छ्वाइँ पार्दै छिटो लैजा माला जपेर।
हुनेवाला जेठान साहब, यो पुसअप हो कि सरकारी अफिसको फाइल हो? मेरो ढाडै भाँचिन लागिसक्यो। आया।
होइन है जेठान साहब, तिमीले हामीलाई तिम्रो बहिनीसँग बिहे गराउन ला हो कि खेत जोत्नलाई हलो बनाउन ला हो? के गरे यस्तो?
चुप लाग। बडो आयो मेरो बहिनी चाहिँ बन्नु, खुरुखुरु आफ्नो काम गर, नत्र भने तिमीहरूको लभ स्टोरी यही बन्दुकको गोलीले एकैपल्ट म सित्ताइदिन्छु म माला जपेर।
ओए हुनेवाला जेठान साहब, हामी त तपाईँको हुनेवाला ज्वाइँ, सुकुटी बनाउने खसी त होइन नि। बन्दुक अलिक पर लानुहोस्।
ओ जाँड्दै, मलाई त यो जेठानको बन्दुक हेर्दाखेरि बिहेपछि बुढीले हान्ने चिरपटको पो याद आइरहेछ त। फिटाइल ल्यायो कि क्या हो?
दाइ होइन, यो के गर्नु भएको? ज्वाइँ बनाउन खोज्न लाग्नु भएको हो कि खाडीमा पठाउन मेडिकल जाँच गराउँदै हुनुहुन्छ?
आचेल है, चुप लाग। आज यिनीहरूलाई म यहाँबाट भगाएरै छाड्छु। मेरो नजरमा यिनीहरू आवारा हो।
यता यता छोडिदिनुहोस् यस्तो काम। उता घरमा कत्रो आइपरेर आइसक्यो। हाम्रो घर त ऐलानी जग्गामा पर्यो भनेर डोजर लिएर भत्काउन आइरह। छिटो हिँड्नुहोस् घर।
आचेले हो, त्यस्तो टाढामा बनाएको घर पनि ऐलानीमा पर्छ रे? खोला छेउको घर हो र उठी बास लाउनुलाई? ल बहिनीहरू, यिनीहरू दुईजनालाई हेर्दै गर, म घरमा पुगेर तँ आइहाल्छु। ए केटाहरू, तिमीहरू बस्दै गर, पछि आएर परिचय लिन्छ। आचेले माला जपेर।
सारू, त्यो घर भत्के पनि तिमी चिन्ता लिनु पर्दैन। म तिमीलाई।
मेरो घरमा लगेर राख्छु। जान्छु मात्र भन न, म तिमीलाई अहिले नै दिएर जान तयार छु।
त्यही त लक्ष्यु, तिम्रो घर बाँकी नरहेर के भयो त? म छु नि, म बाँकी छु नि, तिमीलाई पनि म मेरो घर लिएर गइहाल्छु नि, तिमी जान्छु मात्र त भन।
लग्यौ तिमीहरूले घरमा, हाम्रो घर भत्केको भए पो लग्छौ त। हामीले त तिमीहरूलाई देखेर माया लागेर दाइको गोलीबाट बचाउनलाई यो सब गरेको, घरमा लग्छु रे अझ।
ल टल्ल परेर नबस, हाम्रो घर भत्केला वा नभत्केला, दाइ आउने बेला भयो, तिमीहरूको टाउको चाहिँ भत्केला। ल छिटो गइहाल।
तिम्रो दाइ देखेर हामी डराउँछौँ भन्ठाने होला, हामीलाई त फिटिक्कै डर लाग्दैन तिम्रो दाइ देखेर, बुझ्यौ?
लक्ष्यु, हाम्रो भेटघाटको कार्यक्रम फेरि फेरि कन्टिन्यू भइरहेको छ, हामी नयाँ नयाँ तरिका लिएर तिमीलाई भेट्न आइरहन्छौँ। अहिलेलाई चाहिँ जाँदै हामी भागौँ।
जानेर भने, जानेर भने
भागौँ न भागौँ, ज्यान भयो भने पछि भेटौँला नि फेरि।
ल अहिलेलाई गयो है।